जुन हाम्रो नेपाल सरकारबाट भिजिट नेपाल 2020 को टार्गेट थियो, त्यो चाहिँ हामीले 3 दिनमा पुरा गरिसक्यौँ। यो तपाईँको मोटामोटी अब नेपाल सरकारले खासै यसमा प्रचार प्रसार गर्नु पर्दैन। यो टार्गेट त्यो एक्ज्याक्ट डाटा भन्दिनँ, तर नेपाल सरकारको भिजिट 2020 को टार्गेट हामीले पुरा गरिसक्यौँ।
कति कति मान्छे यहाँ आउनुभयो तपाईँहरूको? 20 लाख थियो त टार्गेट त।
एक्ज्याक्ट डाटा नभनौँ, टार्गेट चाहिँ हामीले पुरा गरिसक्यौँ।
20 लाख आए त मान्छे यहाँ।
टार्गेट पुरा गरिसक्यौँ। टार्गेट हामीले 3 दिनमा बोधे वर्षा नगरपालिकाले टार्गेट पुरा गरिसक्यो।
नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, नेपाल सरकारले 20 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्यसहित आयोजना गरेको नेपाल भ्रमण वर्षको लक्ष्य नेपाल भारत सीमा क्षेत्रमा भएको एउटै कार्यक्रमले पूरा गरेको दाबी सुनिहाल्नुभयो। सप्तरीको बोधे वर्षाइन नगरपालिकाका मेयर अतेश कुमार सिंहका अनुसार उहाँकै नगरपालिकाको वडा नम्बर 5 जाजरमा भएको अन्तर्राष्ट्रिय मुस्लिम सम्मेलन इजतेमामा 20 लाख विदेशी मुस्लिम धर्मावलम्बी सहभागी थिए, त्यो उहाँको दाबी छ। आयोजक र सुरक्षा निकायले दिएको पछिल्लो आँकडा अनुसार 3 लाख हाराहारीमा त्यहाँ मुस्लिम धर्मावलम्बीहरूको उपस्थिति थियो। कतिपय हिन्दी र उर्दू भाषाका सञ्चार माध्यमले दिएको आँकडाले मेयरको दाबी हाराहारीमै नेपालमा गैर नेपाली मुस्लिम सम्मेलनमा सहभागी हुन आएका उल्लेख गरेका छन्। सहभागीको आँकडा यकिन गर्ने कुनै अभिलेख राख्ने प्रबन्ध र प्रभावकारी नियन्त्रण र नियमनको संयन्त्र बिना नै नेपाल सरकारले अलमल, दबाव र विवादका बीच अन्तर्राष्ट्रिय मुस्लिम सम्मेलन नेपालमा गर्न स्वीकृत दिएको थियो। कार्यक्रम स्थलमा 2 जनाको निधन भएको बाहेक तत्काल सतहमा देखिने गरी कुनै अप्रिय स्थिति सामना गर्नु परेन र आयोजकका अनुसार सोचेभन्दा भव्य र अनपेक्षित उपस्थितिमा सम्मेलन सम्पन्न भयो। नेपालको इतिहासमै सबैभन्दा धेरै विदेशी नागरिक हाम्रो भूमिमा आएको र विश्वभरका मुस्लिम समुदायको ध्यान खिचिएको यो सम्मेलन हाम्रै देशका लागि भने चर्चाको विषय बनेन र करिब करिब गुपचुपमै सबै सकियो। स्थलगत रिपोर्टिङको अनुभवको आधारमा मलाई लागेको छ कि यो सम्मेलनका सम्भावित दूरगामी प्रभावबारे समीक्षा आवश्यक छ र देशले यो सम्मेलनबारे थाहा पाउन र सचेत रहन जरुरी छ। र थाहा पाउनुपर्ने एउटा पछिल्लो विषय के छ भने सहभागीहरूका लागि नेपाल छिर्दा भारतीय सीमा नाकामा जति नरम र सहज स्थिति थियो, कार्यक्रम सकेर फर्किँदा नाकामा कडाइ गरिएको खबर आएको छ। यसबारे मैले मुस्लिम आयोगका अध्यक्षसँग कुराकानी गरेको छु, त्यो केही बेरमा प्रस्तुत गर्नेछु।
ए अल्लाह हमारे गुनाहों को माफ़ फरमा, ए अल्लाह हमारी खताया से दरगुजर फरमा, ए अल्लाह हम गुनाहों के समंदरों में डूबे हुए हैं और ए अल्लाह मुनकरात की जुल्मतों में खोए हुए हैं। ए अल्लाह करम फरमा कर, फजल फरमा कर, या अल्लाह एक फर्द उम्मत को अपने दीन का दाई बना दे। ए अल्लाह उम्मत को अपना खुला सबक याद दिला दे। ए अल्लाह उम्मत को दिल में।
यो सम्मेलन आयोजनाका लागि नेपाल सरकारले अनुमति त दियो, तर यसमा हाम्रो राज्यका संयन्त्रको आंशिक नियन्त्रण मात्रै देखियो। यो सम्मेलन नेपाल भूमिमा त भयो, तर कार्यक्रमको व्यवस्थापन र पुरापुर नियन्त्रण हाम्रो देश र हाम्रा सुरक्षा निकायको हातमा थिएन। सप्तरीका प्रहरी प्रमुख एसपी कृष्ण प्रसाईका अनुसार खुला सीमाका कारण कति आए कति गए त्यसको नियन्त्रण नियमन सम्भव नै भएन।
3 देखि 4 लाख बिचमा।
3 देखि 4 लाखको बिचमा है।
हजुर,
अनि हामीले ती बाहिरबाट आएकाहरूको चाहिँ केही अभिलेख राख्ने केही त्यस्तो गरेका थियौँ कि?
कुनै उनी छ नेपालमा ओपन बोर्डर हेर्नु, ओपन बोर्डर कहाँ सिस्टम छ र कहिले के छ र?
हजुर
ऊ बाई एयर आउनेको होला, अब बाई ल्यान्ड आउनेको के होला र खै?
हजुर। आफ्नै देशमा भएको कार्यक्रमको रिपोर्टिङका लागि हामीले नेपाल प्रहरीको स्कर्टिङ, नेपाली मुस्लिम स्वयंसेवकहरूको सुरक्षा घेराको सहयोग लिनु परेको थियो। नेपाली मिडियाको प्रवेश र उपस्थिति लगभग शून्य थियो। मुस्लिम आयोग मार्फत नेपाली मुस्लिम युवा र नेपाल प्रहरीको सुरक्षा घेरामा कार्यक्रम स्थलका दृश्य खिच्दा त्यहाँ उपस्थित गैर नेपालीबाट हामीले पटक पटक अवरोध सामना गर्नु परेको थियो।
भाइजान भाइजान, हम लोग प्रेसबाट हो।
सरकारका संयन्त्रबाट सम्हाल्नै नसक्ने यो उपस्थिति र व्यवस्थापन अल्लाहको कृपाबाट मात्रै सम्भव भएको कार्यक्रमका संयोजकले नै उहाँले बताउनु भएको छ।
यो मानवबाट जस्तो लाग्छ मलाई कि भएको होइन, सायद ईश्वरले यो मरेको हाम्रो अल्लाहले मद्दत गर्यो अनि मात्रै यो भयो, मानवबाट हुनेवाला थिएन। सुरुमा त हाम्रो सरकारतर्फबाट रोकावट भएको थियो, मतलब रोकिदिएको थियो, अनुमति नै दिएको थियो। मेरो नाम मोहम्मद गफुर हो, म यो इज्तिमा व्यवस्थापन समितिको संयोजक हुँ।
नेपालतर्फको आयोजना जिम्मा लिएको मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारी स्वयंले यो सम्मेलनमा आएका सबैभन्दा ठुला धर्मगुरुसँग तस्बिर खिच्न र मञ्च साट्न पाउनु भएन। अध्यक्ष अन्सारीले मञ्च र धर्मगुरुको तस्बिर र भिडियो खिच्न अनुमति नरहेको बताउनुभयो। मञ्च र मुख्य मौलानाको सहभागिता देखाउनका लागि तस्बिर वा भिडियो मैले माग्दा उहाँले धर्मगुरु र मञ्चको खिच्न सम्भव नभएको बताउनुभयो। अन्सारीसँग मैले आज टेलिफोन कुराकानी गरेको छु, यो सुनौ।
कार्यक्रममा जम्मा जम्मी कति सहभागी रहे?
होइन, अब सहभागी त त्यही त, अब सुरक्षाहरूको जुन रिपोर्टको हिसाबले चाहिँ दुई गतिको देखाएको छ।
यो आगन्तुकहरूको अभिलेख राख्ने केही सिस्टम थियो?
त्यस्तो त छैन, त्यस्तो रेकर्ड राख्ने अथवा त्यो कुनै छैन फेरि।
एउटा चिन्ता चाहिँ के व्यक्त भएको छ भने आउनलाई चाहिँ मान्छेहरू वारवार्ती भित्रिए, अब कुनै नाप जाँचको सिस्टमै भएन, अभिलेख राख्ने सिस्टम नै भएन, तर आएको तुलनामा मान्छेहरू त्यति नै सङ्ख्यामा चाहिँ सहज हिसाबले फर्किन्छन् भन्ने कुरामा मान्छेहरूले धेरैले शङ्का गरेका छन्, त्यहाँको स्थानीयहरूले पनि, र आम रूपमा त्यो चासो व्यक्त भएको छ। यो चाहिँ अब जसरी आए उसै गरी फर्किने अवस्था नहुने, तुलनात्मक रूपमा नरम हिसाबले छोड्यो, तर त्यही फेरि नेपालबाट फर्किँदाखेरि चाहिँ अलिकति त्यहाँ भारतीय सीमा क्षेत्रमा चाहिँ कडाइ गरिएको कुराहरू आएको छ।
तर होइन, मैले बुझ्दाखेरि त त्यस्तो कडाइ त छैन, किनभने मान्छे अब नाकाबाट आए इन्ट्री पनि गरेर आएको अवस्था छ होइन।
हजुर,
अनि अब त्यो शङ्का लागेको अब मान्छेहरूको अब बोर्डरमा अब एउटा कुनै अब आइडी कार्ड पहिचान खोज्नु स्वाभाविक नै एउटा शङ्का लागेको खण्डमा अदरवाइज चाहिँ
त्यही कुरो नेपाल छिर्दा चाहिँ खोजिएन, तर फर्किँदा खोजियो भन्ने कतिपय त्यो सहभागीहरूले नै पनि, भारतबाट आएका सहभागीहरूले पनि त्यस्तो खालको गुनासोहरू गरेका छन्।
अब केही मात्रामा होला होइन, नभए चाहिँ त्यति साह्रो मलाई त मैले पनि अहिले पनि रिपोर्ट लिइरहेको छु, त्यति साह्रो चाहिँ समस्या परेको अवस्था चाहिँ छैन। केही मात्रामा अलि अब शङ्का लागेको हिसाबले चाहिँ अब माग्नु होला, सोध्नु होला, तैपनि उहाँहरूसँग त विभिन्न भारतबाट आएको मान्छेहरूसँग अब मानव आइडी कार्ड नभए पनि फलाना ठाउँ भनेपछि त एउटा के अरे आफ्नो परिवारसँग अथवा कुनै त्यहाँको अब व्यक्तिसँग पनि कुराकानी गराएर पनि सजिलोसँग जान सकिन्छ। त्यस्तो कुनै अवरोध चाहिँ हुँदैन बोर्डरमा। तर अब त्यो कोही मानव त्यस्तो किसिमको अब घुसपेट भएर अब त्यहाँ छिर्न खोज्यो भने त्यो हिसाबले चाहिँ स्वाभाविक नै अब अलिकति कडाइ कुरा स्वाभाविक नै हो। तर मलाई लाग्दैन अहिलेको अवस्थामा त्यस्तो किसिमको एक त घुसपेट पनि आएको अवस्था छैन।
जस्तो अध्यक्षज्यू अब समग्र यो आयोजनामा र समग्रतामा यो कार्यक्रममा उपस्थितहरूको चाहिँ नियतमाथि त शङ्का त्यति होइन, तर कतिपयले के चासो व्यक्त गरेका छन् भने त्यो आउँदाखेरिको हुलमुलमा कतिपय स्वार्थ समूहहरू, कतिपय सेल्टर खोजिरहेका व्यक्तिहरू पनि नेपाल चाहिँ छिरे, अब उनीहरू नेपालमै बस्ने, भारततिर नफर्किने, आश्रय लिएर बस्ने सम्भावना छ आएका मध्ये कतिपयको भनेर त्यो कोणबाट पनि चिन्ताहरू व्यक्त भएको छ कि।
तर पनि हजुर होइन, त्यो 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 चिन्ता मलाई लाग्दैन कि त्यस्तो व्यक्तित्वहरू मानव अब त्यहाँ भारतबाट आउने त्यो गलत मान्छे त आउँदैन भारतबाट, र भारतबाट आउने यदि गलत मान्छे भारतमा बसेर अथवा तपाईँको यहाँ छिर्न खोजेर यहाँ चाहिँ विभिन्न गलत क्रियाकलाप गर्ने उद्देश्यले आउने भन्ने एउटा छुट्टै विषय हो। तर मलाई के लाग्छ भने भारतबाट आउँदाखेरि पनि जुन हिसाबले चाहिँ अब बोर्डरमा त अवश्य पनि त्यतिकै आएको अवस्था छैन। बोर्डरमा सबै मैले पनि त्यहाँ बुझ्दाखेरि इन्ट्री गर्दै आएको अवस्था छ।
जस्तो भारतीयहरूको त ल नहोला, तर त्यो हुलमुलमा मिसिएका अब रोहिङ्ग्याकै सन्दर्भमा कुराहरू छ, कतिपय बङ्गलादेशतिरबाट आएकाहरू छन्।
तर
अब यहाँ त हाम्रो त कुनै रेकर्ड सिस्टम छैन, को कहाँबाट आयो, कुन पहिचानमा आयो भन्ने कुराको त केही आँकडा छैन। हामीले चाहिँ कति सहभागी भयो भन्ने आँकडा त प्रस्तुत गर्ने कुनै संयन्त्र अथवा त्यस्तो मेकानिजम नभएको अवस्थामा जस्तो मैले लाहानतिरको मान्छेहरूलाई गएर बुझ्दाखेरि कतिपय अब लाहानमै मान्छेहरू आएकाहरू सेटल हुने खोजेको, त्यो आसपासको क्षेत्रमा चाहिँ अलिकति आएका मान्छेहरू त्यतै इङ्गेज भएको, नफर्किएको खालका कुराहरू अब मान्छेहरूले व्यक्त गरिराखेका छन् कि।
होइन, अब त्यस्तो हो भने चाहिँ नेपाल सरकारले त अवश्य पनि त्यस्तोलाई चाहिँ अब नियन्त्रणमा लिएर जुन जहाँबाट आएको त्यो फर्काउने नेपाल सरकारले सुरक्षा निकायले त्यो गरिहाल्छ, त्यसमा कुनै दुई मात्रै भएन। गलत तरिकाले आएर यहाँ बस्न खोज्यो भने त्यो सम्भव पनि हुँदैन होइन। त्यहाँ अब विभिन्न त्यो सुरक्षा निकायहरूले वाच गरिरहेको अवस्था पनि छ। त्यति सजिलैसँग कोही त्यस्तो गलत मान्छेहरू आएर यहाँ बस्छु भनेर त्यो चाहिँ सम्भव चाहिँ हुँदैन।
अब त्यसको हिसाब किताब राख्नलाई त न हामीसँग आएको आँकडा हुने भयो न गएको आँकडा हुने भयो भनिसकेपछि त यत्तिकै अल्लाह भरोसा भगवान् भरोसा जस्तो भयो होइन त।
होइन, त्यो आँकडा नभए तापनि तर कस्तो हुन्छ भने मानवीय क्राइसिस तपाईँले भन्नुभयो लाहारमा बसिरहेको छ भन्ने कुरा, लाहारमा पनि त एउटा अब लोकल र बाहिरको मान्छे त एकछिनमै पत्ता लगाउन सक्छ। हाम्रो सुरक्षा निकाय त्यति त एकदम सक्षम नै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यति सजिलैसँग त्यहाँ अब लुकेर बस्ने अवस्था चाहिँ मैले त्यो देख्दैन, मैले त्यो भन्नु खोजेको।
दर्शकवृन्द, सम्मेलन स्थलमा हाम्रा सुरक्षा निकायको उपस्थिति त थियो, तर उनीहरूको कुनै पनि मामलामा नियन्त्रण र प्रभाव नगण्य थियो। दर्जनौंको सङ्ख्यामा एम्बुलेन्स जस्तो संवेदनशील सवारीमा खचाखच यात्रु ओसार्न खुलेआम प्रयोग भइरहेको थियो। हामीले एम्बुलेन्सको दुरुपयोग औँल्याएर सुरक्षाकर्मी र ट्राफिकलाई देखायौँ पनि, तर हाम्रा सुरक्षाकर्मीहरू निरीह थिए, उनीहरू केही गर्न सक्दैनथे।
अनि एम्बुलेन्समा यत्रो मान्छेहरू बोक्न पाउँछ सर?
कहाँ पाउँछ यार एम्बुलेन्स? बिरामी बोक्ने होइन र एम्बुलेन्स।
त्यही त, के भन्नुहुन्छ अब, के हुन्छ उहाँहरूलाई? लगातार 3-4वटा एम्बुलेन्समा चाहिँ यहाँ यात्रुहरू बोकेको देखिन्छ।
नेपाली सुरक्षाकर्मी साक्षी किनारा मात्रै भूमिकामा खुम्चिएका थिए। हजारौं सङ्ख्याका गैर नेपाली स्वयंसेवकहरू जो नेपाली भाषा बुझ्दैनथे, उनीहरू नै राजमार्गदेखि मञ्चसम्म तैनात थिए।
आउँदाखेरि भारतीय सीमामा जति सहज थियो नेपाल छिर्दा, नेपालबाट बाहिरिँदा चाहिँ अलिकति कडाइ गरिएको छ तुलनात्मक रूपमा भन्ने।
हजुर, के रहेछ भने राति यहाँ 8 बजेपछि 10 बजेपछि बोर्डर बन्द हुने यहाँ हेर्नु।
हजुर हजुर
अस्ति पहिला आउने बेलामा चाहिँ तपाईँको कहिले कहिले को मान्छे कुन दिन आयो, कहिले कुन दिन आयो, कुन कुन दिन आयो, फरक फरक दिन आयो नि, फरक फरक दिन आएर त्यो उक्त समय समयमा चाहिँ बोर्डर छिरिहाले।
हो हजुर
अब फर्किने बेलामा चाहिँ एकैचोटि भयो। अनि त्यो भएर चाहिँ 10 बजीभन्दा पछाडिको मान्छेहरू चाहिँ बोर्डर राति बन्द भएको हुनाले जान पाएन।
हजुर। तर त्यो 3 दिनमा चाहिँ त्यो उताबाट फर्की आउँदाखेरि नेपाल आउँदा चाहिँ राति मध्यरात जतिखेर पनि छिर्न दिइएको थियो, तर फर्किँदा चाहिँ दिएन, अलिकति कडाइ गरियो भन्ने कुराहरू आएको छ कि।
होइन, 10 बजेपछि बोर्डर बन्द हुन्छ पनि यहाँ त्यो 10 बजेपछि बोर्डर बन्द भएर सेकेन्ड डे पनि त्यहाँ जाम भएको हो।
हजुर हजुर
एकैचोटि झप्पै झप जहाँ त्यहाँ धान्ने गाह्रो, 4 लाख 5 लाख 3 लाख 4 लाख मान्छे हेर्नुहोस्। अनि मेरो ठाउँ ठाउँमा रोक्दै गऱ्यो। त्यो बोर्डर क्रसिङ त बिफोर 10 हो।
हजुर। लाहानतिर त्यहाँको स्थानीयहरूले चाहिँ के अनुभव गरे भन्दाखेरि त्यहाँ आएका सहभागीहरू कतिपय चाहिँ नफर्किएर यतै नेपालमा बस्ने, अब भारतमा अलिकति मुस्लिम समुदायको लागि चाहिँ अलिकति कानुन पनि अलिक कठोर बन्दैछ, त्यसमा चाहिँ त्यहाँ भारतमा अवैध रूपमा रहेका चाहिँलाई पनि अब अलिकति सेफ ल्यान्डिङको मौका यो कार्यक्रम बन्यो, रोहिङ्ग्याहरू भित्रिएर नेपाल आउने, आउँदा हुलमुलमा छिरिहाल्ने, अब फर्किँदा चाहिँ नफर्किने खालको त्यो कोणबाट एकदमै चिन्ता व्यक्त भइरहेछ नि सर।
होइन, यस्तो यस्तो त्यो चाहिँ म के भन्छु भने मलाई एउटा सिङ्गल पनि रोहिङ्ग्या ठिक छैन हेर्नुहोस्, 100% हो। किनभने त्यो आयोजकदेखि लिएर सबैको चाहिँ उहरू यताउति अब वाच थाहा नै भइहाल्छ होइन।
हजुर
के छ आधार त्यो मैले आकलन गरेर मात्रै हो कि भन्ने खालको शङ्का मात्रै हो त्यो भनेर।
हजुर हजुर
त्यो खालको छँदै छैन। त्यसमा चाहिँ अब क्लोजली वाच हुन्छ त्यो हाम्रो बोर्डरदेखि लिएर सबै। त्यसले गर्दा चाहिँ अब त्यो मान्छेको भिडभाड देखेँ, असाध्यै भिड भयो नि त फर्किँदा जाँदा।
हो हो हो।
अनि धेरै मान्छे आयो भन्ने हिसाबले चाहिँ नि अब तपाईँको चाहिँ नि मान्छेले के कि भनेर केस गर्न सक्छ क्या।
प्रवेश क्षेत्रमा नेपाली मुस्लिम सहभागीहरू बढी भेटिन्थे र उनीहरू क्यामेरा अगाडि आकर्षित भएर आफूहरूतर्फ क्यामेरा सोझ्याउन आग्रह पनि गर्थे। तर हामी जति जति भित्री मञ्चतर्फ अगाडि बढ्यौँ उति अवरोध र असहज महसुस गर्दै गयौँ। हिन्दी र उर्दू भाषा मात्रै बुझ्ने स्वयंसेवकले हामीलाई ठाउँ ठाउँमा रोकेका थिए। स्वयंसेवक र सहभागीहरूले पाइलै पछि क्यामेरालाई अवरोध गरेपछि हामीले क्यामेरा देखाउन जोखिम मानेर क्यामेरा नदेखाइकन मुख्य मञ्चभन्दा केही टाढाको नेपाल मुस्लिम आयोगको सम्पर्क स्थलमा पुगेर आयोगका अध्यक्ष समीम मिया अन्सारी सहित नेपालतर्फका आयोजक प्रतिनिधिसँग भेट गर्यौँ। हाम्रा स्थानीय सहकर्मी दिलीप सहानीले कार्यक्रम स्थलमा असुरक्षित महसुस गरेको गुनासो र घटनाहरू सुनाएपछि अध्यक्ष अन्सारीको निर्देशनमा 3 जना सुरक्षाकर्मी र केही स्वयंसेवकको घेराभित्र रहेर दृश्य खिच्ने वातावरण बन्यो। नाका र राजमार्गमा भारतीय नम्बर प्लेटका सवारी नियमन गर्न नेपाली ट्राफिकका लागि हम्मे परेपछि कुनै रोकटोक र जाँच बिना नै हजारौं भारतीय सवारी भित्रिएका थिए। ढल्केबरदेखि उता भारतीय सीमासम्म पछिल्ला दिन नेपाली नम्बर प्लेटका गाडीकै हाराहारीमा भारतीय सवारी गुडेका देखिन्थे। एकाध ठाउँमा ट्राफिकले केही सवारी रोकेर जाँच गरेको देखिन्थ्यो, तर उनीहरूको सीमित सङ्ख्याले असीमित भारतीय गाडीमाथिको निगरानी र जाँच सम्भव थिएन। बिना लाइसेन्स, बिना हेलमेट, बिना बिलबुक अनगिन्ती भारतीय सवारी साधन नेपाल छिरेका थिए।
कैफियत चाहिँ के भेटिन्छ बढी?
कैफियत तिनजना चढ्ने, तिनजना चढ्ने इन्डियनहरूलाई अब यो थाहा छैन, यहाँ नेपालमा प्रायलाई थाहा छैन, तिनजना चढ्ने, हेलमेट नलगाउने होइन, त्यस्तो समस्या देखेको छु मैले अहिले चेकिङ गर्दाखेरि।
है? ए, अनि उनीहरूलाई के कारवाही हुन्छ जस्तो कि उनीहरूलाई थाहा भएन भने?
त्यसलाई मैले क्लास पनि लिइरहेको छु अहिले, सबैलाई राखेर यहाँ फोटो सबै उयो गरिरहेको छु होइन, यहाँ राखेर सबैलाई ल यस्तो नगर्नुहोस्, यस्तो यस्तो हुन्छ, नेपालको कानुन यस्तो छ भनेर पनि भनेको छु। यता क्लास जस्तै यहाँ राखेर सबैलाई ल्याएको छु होइन।
ए, भारतबाट आउनुभएको उहाँहरू, ए उहाँहरूलाई थाहा छैन हेलमेट लाउनुपर्छ, तिनजना चढ्न पाइँदैन भन्ने।
उहाँहरूलाई उनीहरूलाई ल्याएको छु अहिले भर्खर। थाहा छ तर धार्मिकमा पर्दैन भनेर त्यस्तो ज्ञान भएको कि, अनि त्यो सम्झाउँदै मिनिमम फाइन काट्दै पठाउने गरिरहेको छु।
ए,
दर्शकवृन्द, यो सम्मेलनमा सहभागी हुन पाकिस्तानबाट नेपाल आएका मौलानालाई भारतीय दबावपछि काठमाडौँमै एयरपोर्टमा उहाँलाई रोकिएको थियो। मुस्लिम आयोगका अध्यक्ष अन्सारीका अनुसार पाकिस्तानी धर्मगुरु एयरपोर्टसम्म आएको तर कार्यक्रममा सहभागी उहाँ हुनु भएन। एयरपोर्टबाटै अन्त कतै लागेको अन्सारीको भनाइ छ। अन्सारीसँगको यो संवाद सुनौ।
काठमाडौँको एयरपोर्टसम्म चाहिँ पाकिस्तानबाट धर्मगुरु आउनुभएको मौलाना, तर उहाँ चाहिँ यहाँ कार्यक्रम स्थलसम्म आउनलाई चाहिँ अब विभिन्न एउटा खालको दबाबले उहाँ आइपुग्न सक्नु भएन भन्ने पनि चर्चाहरू आइरहेको थियो, के हो त्यसको?
अब केही मैले सुनेको अब केही अन्त पनि जानको लागि पनि अब एयरपोर्टमा आउने भनेको सबै जति पनि मानव पर्यटकहरू आए सबै यो कार्यक्रमको लागि आउने पनि होइन, तर पूर्व सहमति अनुसार केही चाहिँ सायद फर्किनु पनि भयो होला। र पर्यटक जुन आउनुभएछ मलाई लाग्छ अहिले यहाँबाट चाहिँ फर्किनुभन्दा पनि तपाईँको काठमाडौँ एयरपोर्टबाट चाहिँ विभिन्न क्षेत्रमा चाहिँ जानुभएको अवस्था होला।
भारतीय मिडियाहरूमा यो सम्मेलनसँग रोहिंग्या शरणार्थीलाई जोडेर पनि खबरहरू आएका छन्। ठूलो सङ्ख्यामा रोहिंग्याहरू भारत हुँदै नेपाल छिरेका दाबीहरू गरिएका छन्। नेपालमा रोहिंग्या शरणार्थी समस्या जटिल हुन सक्ने कोणबाट पनि यो सम्मेलनको चर्चा भइरहेको छ। काठमाडौँको कपन र पनौतीमा रोहिंग्या क्याम्प चलिरहेको कुरा त हामी सबैलाई थाहै छ। यो सम्मेलनबारे भारतमा अपेक्षाकृत चर्चा र बहस सतहमा नआए पनि भारतको निकै चासो रहेको थियो। नेपाल सरकारलाई खास गरी भारतीय सत्ता नेतृत्वबाट यो सम्मेलनमा पाकिस्तानबाट सहभागिता रोक्न दबाब थियो। अहिले भारतमा त्यहाँको नागरिकता कानुनलाई लिएर खास गरी मुस्लिम समुदायबाट चलिरहेको आन्दोलनलाई केही मत्थर पार्न र नेपालमा भारतीय मुस्लिम समुदायलाई इङ्गेज गर्न सहयोगी हुने ठानेर यो सम्मेलनप्रति भारतले नरम नीति अपनाएको तर्क पनि गरिएको छ। नेपाल भारत सीमावर्ती क्षेत्रमा आयोजित यो कार्यक्रममा ठूलो सङ्ख्यामा हरेक जसो भारतीय नाका हुँदै भारतीय मुस्लिम नागरिकहरू यहाँ आएका थिए। त्यही हुलमुलको मौका छोपेर भारतमा रहेका रोहिंग्या शरणार्थी नेपाल छिरेका भारतीय सञ्चार माध्यममा उल्लेख गरिएको छ। भारतमा मुस्लिमका लागि नयाँ बनेको कठोर कानुनले अबका दिनमा त्यहाँ बस्न असहज हुने ठानेर अवैध बसोबासीहरू र बङ्गलादेश हुँदै आएका रोहिंग्या शरणार्थीले नेपाललाई गन्तव्य बनाउने मौकाको रूपमा यो सम्मेलनलाई प्रयोग गरेका दाबीहरू गरिएको छ। Nepal, Bharat, Pakistan, Bangladesh, Saudi Arab, Malaysia, Thailand सहित मुस्लिम बाहुल्य 26 देशका सहभागी यो अन्तर्राष्ट्रिय धार्मिक जमघटमा सहभागी हुने पूर्व तयारी अनुसार नै कतिपय यहाँ सहभागी हुन आइसकेका थिए। मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारीले भारतभन्दा बाहिरबाट आएकाहरूलाई सम्झाएर फिर्ता गरिएको बताउनु भएको छ। तर नेपाल आइसकेकाहरूलाई यो कार्यक्रममा सहभागी हुनबाट रोक्न सम्भव थिएन। त्यसैले तेस्रो मुलुकबाट सहभागिता नरहेको बाहिरी लवज आयोजक र नेपाल सरकारको तर्फबाट बोलिएको छ, तर भित्र तेस्रो मुलुकबाट पनि उल्लेख्य सहभागिता रहेको सहभागीसँगको हाम्रो कुराकानीबाट पनि पुष्टि हुन्छ।
यहाँ चाहिँ मान्छे चाहिँ व्रतालु चाहिँ यहाँ सुन्नको लागि चाहिँ 26वटा देशबाट आउनुभएको छ। जे साउदी अरब, कतार, धेरै चाहिँ राष्ट्र 26वटा राष्ट्रबाट आउनुभएको छ। अनि पाकिस्तानबाट पनि अलिकति आउनुभएको छ। उहाँ चाहिँ इन्डिया बोर्डरको कारणले गर्दा चाहिँ बढी चाहिँ आउनुभएको छैन। सबै चाहिँ एयरपोर्टमा चाहिँ उहाँ रोक्नु भएको छ। यहाँ चाहिँ 26 देशको चाहिँ व्रतालुहरू आउनुभएको छ।
नेपाल सरकार र भारत सरकार समेतको यसमा ठुलो सहयोगले गर्दा यो एउटा नेपालकै इतिहासमा एउटा ग्रान्ड सफलता भएको एउटा मुस्लिम सम्मेलन हो। नेपाल र भारत बिचको जुन सम्बन्ध छ त्यसलाई यसले प्रगाढ बनाएको छ। जनता र जनताको बिचमा जुन सम्बन्ध हुन्छ रोटीबेटीको, त्यो सम्बन्धलाई यसले झन् उजागर गरेर बाहिर ल्याएको छ।
राष्ट्रिय मुस्लिम आयोगका माननीय अध्यक्षको जिम्मामा नेपाल सरकारले यो कार्यक्रम जिम्मा लगाएको थियो। असाध्यै सुझबुझका साथ अध्यक्ष शमीम अन्सारीले असाध्यै चतुरपूर्ण ढङ्गले, यो कसैले कल्पना गरेको थिएन कि यो कार्यक्रम हुन्छ र यति सहज ढङ्गले यो कार्यक्रम समापन हुन्छ भनेर हामीले कल्पना पनि गरेका थिएनौँ। र नेपाल सरकारलाई बधाई दिन चाहन्छु, गृह मन्त्रालयलाई बधाई दिन चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई थप बधाई दिन चाहन्छु।
कार्यक्रमका लागि 2 करोड बढी खर्चमा झन्डै 200 बिघा क्षेत्रफलमा 21,60,000 स्क्वायर फिटको पण्डाल र टहराहरू निर्माण गरिएको थियो। कार्यक्रम स्थलको आसपासका सडकमा 4-5 किलोमिटरसम्म सवारी साधन र सहभागीको भिड सम्हाल्नका लागि सुरक्षाकर्मीका लागि हम्मे परेको थियो। लाखौंको भिड व्यवस्थापनमा 500 सङ्ख्यामा परिचालित सुरक्षाकर्मी भिडमा देख्नै मुस्किल हुन्थ्यो। दिनभर हिँडेर पनि छिचोल्न हम्मे पर्ने क्षेत्रमा मान्छेको भिड, आवासीय टहरा, सवारी साधन, खानपान र विश्रामका थुप्रै टेन्ट र अस्थायी संरचना बनाइएका थिए। साना ठुला गरी 2000 त अस्थायी शौचालय निर्माण गरिएको आयोजकले जानकारी दिएको छ। राजनीतिक होइन, शुद्ध धार्मिक प्रवचन र सत्सङ्ग हुने, धर्म र आस्थाका बारेमा ज्ञान दिने र एकअर्कामा निकटता बढाउने, धार्मिक लगावलाई थप बलियो बनाउने यो सम्मेलनको उद्देश्य बताइएको थियो। यो सम्मेलनमा भारतीय सीमा क्षेत्रका सुरक्षा संयन्त्रको चनाखो नजर र उपस्थिति पनि हामीले त्यहाँ महसुस गर्न सक्यौँ। उनीहरू छद्मवेश र सादा पोसाकमा पर्याप्त सङ्ख्यामा सहभागी रहेका नेपालतर्फका सुरक्षाकर्मीहरूले राम्रै महसुस गरेको अनौपचारिक कुराकानीमा हामीलाई बताउनु भएको छ। त्यसो त पाकिस्तानको खुफिया संयन्त्रको पनि यसमा उत्तिकै चासो थियो। भारतीय मिडियाहरूमा अरब राष्ट्रबाट यो सम्मेलनमा विशेष चासो र सहयोग प्राप्त भएका विवरणहरू पनि दिइएको छ। अन्य मुलुकका कूटनीतिक संयन्त्रले पनि यो सम्मेलनमा आफ्नो कोणबाट सूक्ष्म नजर राखेका बुझ्न सकिन्छ। बर्दिवास, सिराहा, सप्तरीसम्मको राजमार्ग यात्राका क्रममा संयुक्त राष्ट्रसङ्घका युएन लेखिएका गाडीको चहल पहल तुलनात्मक बाक्लो हामीले महसुस गर्यौँ। भारतीय एकाध मिडियाहरूले पाकिस्तानको सहभागिता, भारतमा जारी शाहिनबाग आन्दोलन र त्यहाँको कानुन संशोधनसँग जोडेर यो सम्मेलनको चर्चा गरेका छन्। तर भारतका मूलधारका मिडियाहरूले यति विघ्न ठुलो भारतीय उपस्थिति र प्रभावमा यहाँ भइरहेको यो सम्मेलनलाई खासै चासो दिएनन्। नेपाल सरकारले यति ठुलो आयोजना हुँदा यसको व्यवस्थापनमा पर्याप्त तयारी र बन्दोबस्त गर्न नसक्दा त्यहाँ खटिएका थोरै सङ्ख्याका सुरक्षाकर्मी र ट्राफिकहरू मारमा परेका थिए। खटिएका सुरक्षाकर्मीसँग हामीले कुराकानी गर्दा अलिकति तलमाथि हुँदा सम्हाल्नै नसकिने गरी स्थिति नियन्त्रण बाहिर जान सक्ने चिन्ता उहाँहरूले व्यक्त गर्नुभएको थियो। लाखौँको भिड व्यवस्थापनका लागि निकै कम सुरक्षाकर्मी परिचालित गरिँदा उनीहरूको आत्मबल कमजोर देखिन्थ्यो। भारतीय मिडियाहरूको कभरेजलाई यति मान्ने हो भने विश्वभरका मुस्लिम सहभागी हुने यो आलमी इजतेमा सम्मेलन साउदी अरबको प्रत्यक्ष निर्देशनमा गरिन्छ। मुख्यतः यसको आर्थिक भार साउदी अरबले बेहोर्छ। नेपाल मुस्लिम आयोगका अध्यक्ष शमीम अन्सारीले आफ्नो खर्च आगन्तुक टोलीले नै व्यवस्था गर्ने त जानकारी हामीलाई दिनुभयो, तर जम्मा कति खर्च भयो यो कार्यक्रममा त्यो यकिन नभएको प्रतिक्रिया उहाँको छ। हस् त दर्शकवृन्द, पावर न्युज आजका लागि सकिन्छ। अर्को पावर न्युजमा भेटौँला। नमस्कार।